गुड मर्निङ गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ टिकाको दिन दसैँको। सो आज चाहिँ हामीले टिका लाउनु पर्ने हुन्छ। सो आज चाहिँ विजय दशमी। सो तपाईहरुलाई पनि ह्याप्पी दसैँ गाइस। अनि मेरो माया चाहिँ बिहानै उठेर आफ्नो बुहारीको कर्तव्य निभाउँदैछ। आज बिहानै उठेर चाहिँ 6 बजे नै उठेर रहेछ। म चाहिँ भर्खर उठेको थिएँ। दिपा चाहिँ यसरी उठेर यो के को अचारको लागि माया, अचारको लागि खुर्सानी काट्दैछ, प्याजहरू, यता च्याउ छ।
च्याउ देखाइदेऊ न यो एक्स्ट्रा यहाँनिर 600 रुपियाँ केजी।
ए यो चाहिँ गाउँको च्याउ 600 रुपियाँ केजी, बाफ्रे बाफ।
कति मिठो हुन्छ त्यो, अनि मासुभन्दा मिठो लाग्छ मलाई।
अनि त्यस्तै भइरहेछ। अनि म पनि अब फ्रेस फ्रेस हुन्छु। फ्रेस फ्रेस भएर अनि हिजो फुपूलाई फुपू आउँछु भन्नुभएको थियो, तर कारणवश हिजो बेलुका चाहिँ आउन पाउनु भएन। अनि अहिले म एकछिनमा लिन जान्छु। अनि अलिअलि खतरा खुत्रुक सामानहरू पनि लिनुपर्नेछ, अनि त्यो पनि म लिन्छु गाइस। गाइस दिपाले यहाँ यसरी
छिटो गर्नु पर्यो नि त, ठिक पनि पर्यो नि त। अनि
पापड फ्राई गर्दैछ। म चाहिँ भर्खर आएर सकेँ। गाइस दिपाले हेर्नु है के को खसीको मासु,
खसी होइन अँ भेडा खान्छु।
भेडा
मेरो फर्स्ट ट्राई हो है गाई।
खसी नै भन नि त। गाइस यो चाहिँ सिपको मासु है, भेडाको मासु। यस्तो मिठो बास्ना आएको छ नि, अब तपाईँहरूलाई क्यामेराबाट देखिए बास्ना आएको होला र होइन,
पोल्यो क्या मलाई यो बाँसले, यो खोल्न मैले जानिनँ कि।
यस्तो बवाल बनाएको छ नि। अनि यतातिर पनि हेर्नु न, यता आलु पनि रेडी बनाएको छ मेरो माले, यो पनि रेडी बनाएको छ होइन।
त्यो त मम्मीले बनाइदिनु भएको हो के।
जस परिपूर्ण छ मेरो बुढी। अनि मम्मीले चाहिँ यता चुलोमा चाहिँ के के बनाउँदै हुनुहुन्छ, के के बनाउनु भएको छ मम्मी?
रोटी बनाएँ, दाल बनाएँ, अब चिया बनाउन जान लाग्छु।
च्याउ बनाउँदै हुनुहुन्छ। अनि त्यस पछाडि रेखा भाउजूलाई सघा है त, म भ्लग गर्नुपर्छ अलिअलि। ए ड्याडीले फेरि यहाँ कुखुरा कटिङ
कुखुरा रोस्टको लागि खसीको भइसक्यो, खसीको माथि भइसक्यो। यो चाहिँ अब रोस्टको लागि ब्रोइलर कटिङ, घरकै ब्रोइलर, 3 किलोको ब्रोइलर यहाँ भइराखेको छ।
रोस्टको लागि ड्याडीले बनाउँदै हुनुहुन्छ। के एकछिन म र रेखा चाहिँ कोलपुर जाँदैछौँ। स्याउ, फलफुल, केराउ, गाजरहरू लिन चाहिँ जानुपर्ने भएछ, सकेछ होइन। हो त्यो चाहिँ लिन जाँदैछौँ। दिपाले यता के के सघाउँदैछन्, काम गर्दैछ होइन। अहिले चाहिँ हामी निस्किसकेको छौँ कोलपुर। अम्मुको पनि सामान ल्याउनु पर्ने थियो अरे, अनि केटोको पनि अब सँगै जान लाग्छौँ हामीहरू चाहिँ होइन। अनि यस्तो छ हाम्रो रोड यतातिर।
बाइकमा जाने भन्दै थियो त।
हामी तिन भाइ घरको लागि सामानहरू लिएर फर्किन आँट्यौँ। तर केराउ भन्छु, धनियाँ चाहिँ पाइएन भनेको चाहिँ अहिले खोज्नुपर्छ बाटोमा पनि। अनि ल अब यति लिएर फर्किनुपर्छ। अब हामी हाम्रो ठुलो फुपूको छोरालाई लिन आएको छौँ कि होइन। यत्रै थियो यार, यत्रो अग्लो भइसकेको छ यार यो मान्छे पनि। पहिला त यति सानो थियो नि गाइस, कुरै छोडिदिनु। खोइ उठ त दिपराज, ऊ अम्मुसँग जाऊ त। अहिले चाहिँ उसले डबल लेयरको सुज लगाएको छ होइन, नत्र इक्वेल छ भने यार। आम्मा लम्बु छ हेर, हाम्रो खानदानमा हामी मात्र माया सानो भनेको त। हामी दिपराज पनि लास्टै अग्लो छ। ऊ भाउजूलाई भेट, त्यो म लगाइदिन्छु। हेर त कति लम्बु छ।
लास्टै नमिलो।
यस दिपाले खोइ के पकाएको छ होइन, यस्तो मिठो यार, यस्तो हरहरी बास्ना आइरहेको छ यार।
ल यो काँक्रा आऊ काट्नु
ओ my God. ल माया, यो चाहिँ के हो माया? यो कहिलेको यो कहिलेको यो?
पनिर हौ। यो रेखा जाऊ त, यो काँक्रा धोएर आऊ तल, यहाँ पानी आउँदै आउँदै।
मेरो मायाले के के बनाएको छ, के के बनाएको छ आज त।
आहा आएकै छैन।
ल अब के के यहाँ सघाउनु पर्छ, म सघाइदिन्छु। भाइको फोन हेर के
कुन ठाउँ बस्नेहरू? काठमाडौँ नै हो?
होइन, के अरे यहाँ हेर के 16 प्रो म्याक्स।
ए हो र?
ल हाम्रैवाला त हो त नि, 16 प्रो म्याक्स हेर नि। यहाँ हेर के, यहाँ टक्क कति हो, कति हो पासवर्ड?
2025।
025। यहाँ हेर्नु के दिपराजको आइफोन मम्मी 16 प्रो म्याक्स।
राम्रो त हो त। एक्लै छोरा खान त तिमी त पर हेरेन छोरी।
समात त 16 प्रो म्याक्स कि 16 प्रो म्याक्स, ठुली
दिपराज भने कसको?
ठुली फुपूको
फुपूको छोरा 16 प्रो म्याक्स हेर कि।
एउटा छोरा एउटा छोरी ठुली फुपूको।
होइन, यो आइफोन होइन।
हामीलाई छोरी
एन्ड्रोइड हो, एन्ड्रोइड हो, एन्ड्रोइड हो कि यो होइन माया?
हामीलाई चुटिया बनाउँछ नि।
एन्ड्रोइड हो यो होइन माया? अघि हामी गयौँ केटोकोमा बनायो है, एन्ड्रोइडको आइफोनकै रिङटोन राखेछ के, टक्कै हेलो। रेगाको रियाक्सन त होइन, पहिलासम्म हाँस्न आँटेको थियो, मतलब एन्ड्रोइडमा ऊ राख्यो कि भनेर होइन, यसो तिनवटा क्यामेरा देखेको गरेर गर्छ होइन। अब म त त्यस्तो के गर्नु होइन, अब किन्यो होला नि, अब एक्लो छोरो भन्ने भयो होइन।
हो त, एक्लो छोरो छ।
एकछिन पछाडि देखाउँछ नि त पुरा होइन, तर आइफोन भन्दा कम पनि छैन। हेर न माया,
होइन कि लिटरली
छैन छैन।
हो कि नै?
आइफोनकै देखिरहेको, मैले आइफोनकै सोचेको हो क्या।
नर्मली त्यही त, नर्मली मान्छेले कहाँ छ थाहै छ भन होइन, कति ऊ हुन्छ होइन, कतिको यो मोबाइल कतिको भन न प्राइस कति होला तिमी भन न।
कतिको? 50-60।
50-60 हजार? अझै थोरै।
भन्न सिधै।
अझै थियो।
नाइ नाइ नाइ, एकछिन नभनौँ न, एकछिन न, धेरै भाउ सक हुन्छ कि, अझै थोरै।
कस्तो अनि आइफोनको जस्तै छ त। बाफ्रे, अनि आइफोनको जस्तै छ त सबै।
यी सेम पुरै के पुरै आइफोनै भने भयो के मा, यी हेर नि।
लो, कुन फोन हो यो?
त्यही त कति प्राइस भन न, के कति आउँछ?
45 त्यसो।
अझै कम, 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 अझै कम भन न,
40, 35, 30, 25, 20, 18, 15, 13, 12।
अझै कम। ओ 12,000को फोन के माया, यस्तो दामी के हो।
होइन लाई यो त
साँच्ची हो।
कहाँ?
हो के नपत्याए
यहीँनिर हामीले पसल पनि देख्यौँ होइन, 12,000को के माया, यस्तो दामी फिचर।
एकदम राम्रो छ हौ भाउजू।
मतलब
सिरियसली?
होइन के मोबाइलमा हेर्नु न 12,000 नै छ अझै।
तिमी के कुरा
आजभोलि घटेछ तर।
अनि आइफोन के छ त सबै फोन?
12,000 भन्छ, हामी 12,000मा त के आउँछ कि आजभोलि, हो कि नै?
आउँदो रहेछ त्यो।
आउँदो रहेछ भन्ने भयो के। यो खास यो कम्पनीको नाम चाहिँ एम्बो रहेछ कि माया, तर यसले यसरी फोटो फाट्ने बेला त्यो लिन यहाँ एम्बो लेखेको नदेखेको है। ल गाइस, ल हाम्रो दिलराज भाइको चाहिँ यही हो। तर किन्छ केटोले, एक्लो छोरो हो होइन, धन सम्पत्ति छँदैछ, पछि मरिलानु कसको छ र, उयो यसकै त हो नि। केटोले पछि 16 Pro Max निकाल्छ। रेगाले अब यसरी भाउजूले सघाउँदैछ काँक्रा काट्नलाई चट्ट लाएर। मेली पनि कहाँ मुनि नै छन् माया,
थाहा छैन मलाई।
त्यही मुनि कोठामा बसिरहेछन् रे। ल केटोले फाइनल्ली काम पायो है, जोस गर्छ मेरो भाइले।
बबाल पानी पर्न लागेको छ त।
ल ह्याप्पी दसैँ मेरो भाइ, happy Dashain,
ए happy Dashain.
Vishnu happy Dashain.
happy Dashain, happy Dashain.
कहाँ गयो? ह्याप्पी दसैँ।
खै गाउँ देखाउ न बे तिम्रो, हेरौँ। खै बाहिर देखाउ, बाहिर कस्तो छ।
कहिले आउने हो बे?
ए बे यहाँ हेर न, अम्मुको गाउँ अरे विष्णुको गाउँ त यो।
ए बे बादल माथि पो बस्दो रहेछ नि।
अनि वरिपरि केही छैन त विष्णु?
यस्तो
ए उतै घान्द्रुकतिरको जस्तै रहेछ है, घान्द्रुकतिरको जस्तै रहेछ के।
बनाउन बरु मजाले।
त्यही त दामी रहेछ।
ममलाई फोन गरिस्?
Happy Dashain uncle.
Happy Dashain.
ल ह्यान्डसेक मिलाउनु यसरी। आमामामा। अनि कस्तो भइरहेछ त विष्णु भाइ
बुहारी नानी के पकाइरहेको छौ?
आज? अनि टिका सिका लाउने होला नि त। अब के के बनाउँदै हुन्छ मेरो मम्मीले, कसैले मासु, कसैले काउली होइन, च्याउ, के के बनाउने बनाउने। रेगाले यहाँ कटिङ गर्ने, दिपाले पनि यहाँ यसरी गर्दैछ होइन, सबजना।
माया, यहाँ तलतिर गएर त्यो पड्काउने मसला ल्याउ न, त्यो के अरे ज्वानो त यहीँ छ, त्यो अर्को छ के, त्यो ठुल्ठुलो तितो तितो हुन्छ नि माया, कालो पड्काउने।
अम्मु पड्काउने मसाले ल्याइदियो त मुनि गएर। जोस भाइ भनेपछि जोस मान्ने चाहिँ छन् क्या मेरा। अनि मेरो मायाले सब बनाउँदैछ, यति खाने हो नि गाइस। तर प्रब्लम के छ भन्दाखेरि होइन, भोक लगाएर पनि भोक हराउने बेला भइसक्छ, त्यति बेला छ कि टिकाएको सायद होइन,
हान्ने हो, त्यही पनि हान्ने हो,
भोक नै हराउँछ जस्तो लाग्छ हौ रेगा मलाई त।
त्यही भएर अलिअलि केही खाँदै गरेँ कि एकछिनमा खानालाई लाइक हुन्छ नि त्यो।
हान्ने हो, खाने नै होइन भाउजू खासमा त्यो।
केही खाने होइन, सिधै उ गर्ने। अब
एकछिनमा बनाउँछु कि यो अलि मसलाहरू के साह्रो नजिक ल्याउनु पर्ने, यहाँ भएको अहिले सानो सानो घमौरा पनि सबै देखिन्छ, अनुहारमा घमौरा आएको
देखाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त तिमी तराईमा आएर गस्ती भएको छौ भनेर।
काली भइसक्यो म यहाँ।
पहिला कुन सा गोरी थियो र?
खै
त्यति साह्रो गोरी त थिएन, तर अलिअलि भए पनि थिएँ भन्न खोजेको।
काली नै थियो, अहिले झन् काली भयो क्या। त्यही हो, त्यसरी भन न कुरो। अब गोरी रे अब
खै
अब तिमीलाई मैले कालो भन्नु,
अनि तिमीले अनि के गोरो भन्नु त, कालो त हो त नि। हामी हेर तराईको तराई सुन, हामी तराईको लागि त गोरै होला माया, तर काठमाडौँमा गयौँ भने त हामीले त कालै भन्छन् नि,
गाउँ गोरी भन्छ कि माया,
खै
हो कि नै? भनेपछि हामी काठमाडौँमा बसेको मान्छेले अनि टक्क हामी मैले कालो थियो झनै कालो भयो भन्ने हो कि।
लु है भन्दैन।
गोरो त यसलाई भन्छ नि, हेर कति गोरो छ यो।
ओ गुड।
गुड।
टक्कसँगले लाएर होइन त रे।
गाउँको च्याउ हेर्नु है, गाउँको च्याउ, लोकल च्याउ गाई, जङ्गलको यो जङ्गलबाट हाम्रा बाले टिपेर ल्याउनु भएको चट्ट लाएर है। यो यस्तो दामी हुन्छ नि यो गाइज, यो त कुरै छोडिदिनु। यहाँ चाहिँ हामी काउली पखाल्न आएको छौँ गाइज। हाम्रोमा
काउली
गाउँघरमा चाहिँ यस्तो कल कल भन्छ यसलाई।
कल भन्छ, कल नि
अमुले त अहिले नल्का भन्छ, नल्का पनि भन्छ गाइज तराईमा, धारा पनि भन्छ।
धारा नि भन्छ, बम्मा पनि भन्छ।
बम्ब
बम्मा।
मैले के बनाउनु थालेँ मेरो माइले? तर गाउँको आलु चाहिँ यो के अरे बोक्रासँगको यस्तो मिठो हुन्छ नि गाइस, कुरै छोडिदिनु।
बोक्रासँगको मिठो।
आम्मा अचार त लोच छ त हौ।
आज अचार धेरै भएछ, आलु धेरै।
रेगाको हात चाहिँ छ है अचार बनाउनुमा चाहिँ। आम्मा कपाल हेर के केटोको त पुरा अनुहारै नदेखिने कपाल, कस्तो खाले कपाल।
रेखा, यो सकिसकेपछि एउटा प्लेटमा सलाद काट ल। है दिदी, कतिको मिठो हुने हो नहुने हो आइडिया नै भएन मलाई।
ज्वाइँ बनाउनु थाल्यो है मेरो मायाले। बेसार नि हाल्छ नि माया? ज्वाइँ तर गर्दैन जस्तो लागेको छ मलाई। ज्वाइँ गऱ्यो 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 गऱ्यो। ओहो गाइस हामी यसरी खाममा दक्षिणा राख्दैछौँ। उता दिवाले पनि राखिसक्यो, हजार हजार, अनि यता 5को नोट, यता 100को नोट चट्ट लगाएर है। मेरो माया रेडी भएको हेर्नु गाइस। बाबा ओ हेर नाइस भयो क्या भयो। जति खुट्टा उचाले नि नानीभन्दा अग्लो हुन्न कि तिमी?
मैले लिएर आएको हुनु हुने रहेछ कि
हँ? ल अब चाहिँ हाम्रो टिका सुरु हुन आँटिसकेको छ। सुरुमा ठुलो मान्छेले लगाइदिनुहुन्छ होइन। सो हाम्रो सुरुमा बाजेले हाम्रो ड्याडीलाई लगाइदिनु लाग्नु भएको छ है त। ल गाइस टिका सिका लगाइसक्यौँ, अब चाहिँ खाना खाने बेला भएको छ।
यस टिका सिका दसैँ ससैँ भइसकेको छ। आमामा माझ हेर्नु त यहाँ, बाफ रे बाफ। यता मम्मी, त्यहाँ दिपा, त्यहाँ छेमा, सबजना मिलेर बाफ रे। लगायत अब चाहिँ हामी खाना खान आँटेको छौँ होइन। यति लामो लाइन छ नि कुरै छोडिदिनु। अम्मु यहाँ छ टक्क लगाएर, अनि मेरो भाइ यहाँ छ, अङ्कल त्यहाँ, नानी त्यहाँ छ टक्क लगाएर। लगायत खानासाना खाइसक्यौँ होइन, पेट फुल आज त होइन। अब एकछिन पछाडि अब मामा घर पनि जानुपर्ने बाँकी छ टक्क लगाएर। अनि हाम्रो यहाँ निनी र पाजु, स्पेसल निनी र बाजु, हाम्रो घरको ज्वाइँ, मेरो चाहिँ ज्वाइँ होइन है। अनि हाम्रो यहाँ कान्छी आन्टी, अनि यहाँ मेरो बुढी,
जेठी बुहारी भन न, यो घरको जेठी बुहारी।
यो घरको जेठी बुहारी, ल जेठी बुहारी हो, गुड, यो घरको जेठी बुहारी। अनि यता हाम्रो आन्टी छेमा। ए गाइस तपाईँहरूलाई एउटा कुरा पुष्टि गरिदिनु पऱ्यो, खालि सोधे सोधै गर्छन् क्या। ओ अम्मु यहाँ हो तिमी?
ओए अम्मु, हिजो कमेन्टमा के आएको थियो?
किन सोधेको थिएन मलाई?
अमुको बुवाको दुईटा बुढी हो भनेर कमेन्टमा आएको
तपाईँ नि हेर्नुहुन्छ कमेन्ट? गाइस तपाईँहरूलाई म आज पुष्टि गरिदिन्छु होइन। खास उहाँ चाहिँ मेरो छेमा मेरो रेगाको है, रेगा मेरो आफ्नै भाइ हो गाइस। तपाईँहरूले फेरि के भन्नुहुन्छ भन्दाखेरि रेगाको घर चाहिँ कहाँ हो कहाँ हो भन्नुहुन्छ, रेगा मेरो आफ्नै भाइ हो होइन।
दुई भाइ हो भने
हामी दुई भाइ हो है, एउटै आमाको भन्ने, एउटै आमाको कोखबाट। अनि अम्मु चाहिँ कस्तो भन्दाखेरि ऊ त्यहाँ मेरो मम्मी हुनुहुन्छ नि, हो मेरो मम्मी अनि उहाँ एउटै दिदी बहिनी एउटै आमाको कोखबाट है।
एउटै आमाको कोखबाट
अनि मेरो चाहिँ पर्नुहुन्छ आन्टी छेमा पर्नुहुन्छ होइन। अनि अम्मुको ड्याडीले अम्मुको ड्याडीले चाहिँ हाम्रो छेमालाई चाहिँ जो सानी मम्मी बनाएर चाहिँ लाइक अर्को मम्मी बनाएर चाहिँ अम्मुको चाहिँ अर्को मम्मी भन्न खोजेको हो कि होइन।
सानी आमा अम्मुको चाहिँ
बस नि यहाँ, यहाँ बस। अनि अस्ति हामी तारा अनि त्यस पछाडि हाम्रो छेमाको पेटबाट चाहिँ जन्म लिएको भनेको चाहिँ नानीले मात्रै हो है। अनि अम्मु चाहिँ अर्को मम्मीकोबाट भयो, तर छोरा जस्तै भयो होइन। तर फेरि छोरै हो।
छोरै हो, छोरा छैन, छोरै हो।
अनि अम्मु चाहिँ के अरे आफ्नो मम्मीभन्दा फेरि धेरै फेरि यतै आन्टीसँगै हुर्केको छ होइन। के छ मम्मी?
मम्मी, मेरो मम्मी हो।
त्यही छ है, बुझ्नु नि, यसो कन्फ्युज नहुन लगाइ चाहिँ यो कुराकानी चाहिँ। अम्मुको ड्याडीले चाहिँ दुइटा बिहे गर्नुभएको हो क्या, मैले भनेको छैन र पनि कमेन्टमा थाहा पाउँछन् आन्टी, थाहा भइहाल्छ नि। अब उता पनि अम्मुको घर भनेको छु, ड्याडी भनेको छु, फेरि यता नि अम्मुको घर ड्याडी भनेको छु, अनि थाहा भइहाल्छ नि। आजभोलिको अडियन्स बाटो छ नि त। के हो यस्तो खम्बै राखेर बसेछौ त,
खम्बा राख्नु त आमा छोरीले।
बाफ रे बाफ। बुहारी होला न यसरी बसेर खाने।
हामी हो नि।
ल
ल चियर्स मम्मी, चियर्स।
तपाईँले कहाँ फाल्नु त आफ्नो?
चियर्स।
सासु बुहारीले रक्सी खान लागि है।
खै त तपाईँको अनि किन सक्नुहुन्न?
यो खानु नि त, यो त यो लाग्दैन।
यो खानु, यो चाहिँ ऊ हो। अहिले चाहिँ हामी मामा घर जाँदैछौँ टिका लाउनलाई। अनि हामी मात्र जाँदैछौँ, मम्मी ड्याडी चाहिँ जानु भएन, किनभनेपछि हामी पनि हाम्रो घरको मेन सदस्य भएर सबै परिवार नै हाम्रो घर आउनुभएको छ। फेरि उहाँहरू पनि जानुभयो भने फेरि यता फेरि छुट्नुहुन्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ मामा घर जाँदैछौँ। म, दिपा, अम्मु, रेगा अनि हाम्रो भाइ छ होइन।
भाउजू।
अनि ल त्यही अब मामा घर गएर टिका सिका लाएर खाएर भरे बेलुका चाहिँ फर्किनै पर्छ गाइस, किनभने चाहिँ अब उता पनि अब आफन्तहरू आउनुहुन्छ। अहिले चाहिँ हामीले मामा घरको लागि कोसेली किन्दैछौँ चट्ट लगाएर। आउनु छिटो।
अलिक घटाइदियो कि बाहिर निस्किँदा तातो हुन्छ। अहिले म मामा घरमा गर्मीले
अब यहाँबाट कोसेली किनेर अनि हामी मामा घर जानुपर्छ कि कसो माया? ल गाइज हामीले कोसेली किनिसक्यौँ मामा घरको लागि। Let's go.
तिमी अब
फोटोसुट चल्दैछ गाइज यहाँ हेर्नु त बाबा।
भयो के अडिन के गर्नु?
अहिले चाहिँ हामी मामा घर आएको छौँ टिका लाउनलाई। गाइज दिपाको होइन नै, म त नै मामा नेभर।
म चाहिँ 5 दिन
मलाई साँच्ची भने म भान्जीलाई सोध्नु होइन, बरु उसले खान्छ होइन, ड्राइभ पनि गर्नु छ, बरु उसलाई सोध्नु। म सफ्ट ड्रिङ्क त खाँदिनँ मामा।
गाइस, म हाम्रो गाउँमा चाहिँ 5 दिन त्यो बनाएको जाँड खान्छु कि, यो चाहिँ 2-3 वर्षको जाँड हो कि, एकदम कडा हुन्छ रक्सी भन्दा नि, त्यही भएर मलाई लाग्छ।
दिपा त अम्मुको घर नि।
थोरै ताक्छु मात्र कराएको।
ल
धेरै कडा छ मामा।
अहिले यो खायो भने अस्ति कस्तै हो हाँस्ने।
म चाहिँ गुलियो टाइपको जाँड क्या, हाम्रो नेवारको चाहिँ कस्तो हुन्छ नि,
सुरुमा गुलियो थियो होइन, पछि
यो
हाम्रो जेठो मामा
कडा भयो।
धेरै राख्यो भने यस्तो हुन्छ।
है,
अलिक धेरै पछि चाहिँ के अरे अनि
हाम्रो रिलेटिभ्समा सबभन्दा धेरै पढ्नु भएको र हम्बल मान्छे।
हाम्रो चाहिँ 5 दिनको खान्छ, त्यो गुलियो हुन्छ नि अलिअलि जाँडको स्वाद, अनि त्यो गुलियो गुलियो एकदम मिठो हुन्छ।
अनि त हाम्रो माइजू, हाम्रो माइजूले यति धेरै मेहनत गर्नुभएको छ।
जति कडा त्यति कडा खान सक्दिनँ म, भान्जीले खानै सक्दिनँ जस्तो कडा।
हाम्रो राम्री माइजूले माछा बनाउनु भएछ।
बाफ्रे यत्रो त नै
बाफ रे मेरो मायाको गफ नजाने।
तिहारमा चाहिँ बस्ने गरी भन्नुभएको छ है माया, कस्तो रमाइलो भयो उहाँहरूसँग त, एकदम रमाइलो अनि एकदम कम्फर्टेबल कम्फर्टेबल मामा घर।
ल हामी सबैजना, हामी सब माया कस्तो लाग्यो है? ल हामी हेर्नु, हाम्रो मामा घर यति धेरै फ्यामिली हुनुहुन्छ होइन। अब चाहिँ हामी निस्किन आँटेको। हाम्रो मामा घरको सबभन्दा ठुलो मामा चाहिँ उहाँ हुनुहुन्छ अनि ठुली माइजू उहाँ हुनुहुन्छ है। ल बाई भनिदिनु न त एकचोटि ल। हस् मामा हस् ल। अहिले चाहिँ बेलुकाको 8 बज्न आँटिसकेको छ गाइज। अनि अहिले हामी मामा घरबाट फर्किसकेको छौँ। सो मामा घरमा चाहिँ मैले त्यति धेरै मजाले भ्लग गर्न पाइनँ गाइज, किनभने त्यो लाइक फ्यामिली टाइम थियो अनि एकदम फोकस भएर भइन्छ नि त।
फ्यामिली टाइम
अनि त्यहाँनिर टुच्चा टुच्चा चाहिँ मैले बनाएँ होइन। अनि अरू त के भन्नु र, अरू त दिपाले भन्छ कस्तो लाग्यो माया? फर्स्ट टाइम थियो नि त, लाइक सेकेन्ड टाइम थियो थिएन चाहिँ होइन, तर आज चाहिँ अलि धेरै फ्यामिली मेम्बर चाहिँ ग्यादरिङ हुनुभएको थियो।
लाइक
कस्तो लाग्यो माया?
आज फ्यामिली मेम्बर्स पनि धेरै हुनुहुन्थ्यो अनि लाइक म कस्तो कम्फर्टेबल क्या, लाइक यस्तो धेरै कम्फर्टेबल फिल गराउनुहुन्छ मैले लिटरली सोचेकै नै थिइनँ कि। लाइक म अब जे भयो नि अलिक अड फिल गर्छु नि त, अब जे भयो नि एकैचोटि होइन माया, अब एउटा अर्को ठाउँदेखि एउटा ठाउँमा आउँदाखेरि त अड फिल पनि हुन्छ, तर नाइ के मलाई अड फिल गराउनै भएन क्या। मसँग आएर यस्तो मजाले कुरा गर्नुभयो, मसँग लाइक हामी त चिनिरहेको होइन बोलिरहेको छौँ जस्तो के टाइपले के, इभन नाना नानी होइन, आमा बजै होइन सबैजना क्या, अनि माइजूहरू बाफ्रे म त एकैछिन कस्तो खुसी भएको, यस्तो मजाले मलाई लाइक हुन्छ नि मसँग आएर कुरा गर्नुभयो, राम्रो राम्रो कुरा गऱ्यौँ हामीले।
सबै अङ्कल आन्टी हजुर आमा आमा बजै भन न, इभन
अब फेरि तिहारमा पनि हामी
अनि अम्बाको कुरा भन्नु न
अनि अर्को कुरा चाहिँ लाइक मलाई के के मनपर्छ सबै थाहा छ कि, सबैजनालाई थाहा भइसक्यो मलाई के के मनपर्छ। अम्बक मेरो फेभरेट होइन, ऊ अघि आमाले कहाँबाट खोजेर यति धेरै पकेटभरि लिएर आउनु भएको के मेरो लागि अम्बक। अनि अर्को नानीले अर्को आमाले फेरि लाइक मलाई सिद्रा मनपर्छ नि त नर्मल्ली, अनि उहाँले एकैछिनमा उहाँको घरमा पुगेर सिद्रा एक पोलेस्टिन बोकेर लिएर आउनु भएको कि मेरो लागि।
अर्को एकैछिनमा
यो कुराले त म त यति खुसी भएको कि लाइक रुनु न हाँस्नु कि, त्यो एउटा
moment,
Emotional damage.
Emotional moment create भएको थियो।
एकैछिन चाहिँ इमोसनल मोमेन्ट क्रिएट भएको थियो होइन।
Hotel Center Plaza.
अनि तर पनि लाइक मलाई यस्तो धेरै माया गर्नुभयो।
खान्छौँ हामी यसमा मजा।
मेरो भ्लग हेरिराख्नु भएको छ भने मेरो मामा माइजू आमा बजै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यस्तो मजाले लाइक ट्रिट गर्नुभयो
आमा बजै
मैले
तपाईँहरूले, त्यही भन्न चाहन्छु।
ल गाइस त्यही हो। अनि अब हामी चाहिँ घर जाँदैछौँ होइन। अनि त्यही त हो नि गाइस, एउटा छोरी मान्छे होइन अर्को घरबाट आइसके पछाडि होइन छोरी मान्छेले खोज्ने भनेको यही त हो नि होइन।
त्यो चाहिँ हो है माया, जो कहिले पाउन कति गाह्रो हुन्छ। I hope होइन सबैजनाले यो खालको चाहिँ मैले जस्तो पाएको छु नि सबैजनाले पाउनु भनेर म चाहिँ प्रार्थना गर्छु कि, किनभने
प्रार्थना
प्रार्थना गर्छु कि म, किनभने लाइक अब कति गाह्रो हुन्छ नि त, कोही कोही कस्तो भइदिन्छन् होइन, तर म चाहिँ धेरै नै लक्की छु मेरो ठाउँमा। अनि म भगवान्लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि, र सधैँ यस्तै रहोस्।
सो ल अब
बुढोलाई दिनुहुन्न धन्यवाद।
अब बुढो त बुढोले लिएर आएको धन्यवाद दिने कुरै हुँदैन, उसले नल्याएको भए मैले यस्तो पाउँथेँ होला त।
हामी त अब त्यो त अब म भइहालेँ होइन। म पनि अब कति कुरामा त चुक्छु कि गाइज होइन, तर पनि अब म चाहिँ अब हुन्छ नि कस्तो भन्दाखेरि अब आफूले आफूलाई होइन हस्बेन्ड मेटेरियलमा चाहिँ 10मा रेट गर्नु पऱ्यो भने चाहिँ 9 त दिन्छु नि दिन्छु। अब 1% चाहिँ अब कहिलेकाहीँ होइन चुकचाक भइ नै हाल्छ होइन, कहिलेकाहीँ अब मान्छे रिस उठि नै हाल्छ।
त्यस्तो भन्न पनि मिल्दैन, तिमी 10/10 नै छौ खासमा मेरोमा चाहिँ।
अनि अब म भइहालेँ होइन, अनि साथसाथै अब भाइहरू भइहाल्यो होइन, अम्मु रेगा होइन उनीहरू भइहाल्यो। अनि उनीहरू पनि त अब एउटा देवर हो होइन, देवर भन्दा पनि अझ भाइको दर्जा छ उनीहरूकोमा होइन।
भाइको दर्जा छ यिनीहरूसँग।
अनि अब दिपा पनि अब हाम्रो घरमा बुहारीको भन्दा पनि छोरीको दर्जा छ होइन। अनि त्यही नै हो गाइस। अनि अब त्यो खुसी लागिरहेछ होइन, दिपा पनि जस यसरी खुसी भइरहेको छ नि त। अनि ल त्यही नै हो, अब घरतिर जाँदैछौँ, कुराकानी यस्तै हो होइन। सो कतिपय कुराहरू मिस नै गऱ्यो होला पनि भन्न, तर अब हाम्रो यतिको कुराबाट तपाईँहरूले बुझ्नुहोस् कि होइन दिपा कतिको खुसी भएको छ।
खुसी छु भनेर म।
हेलमेट किन चलाएर
सो ल अब त्यही हो, घरतिर गएर भेटौँला गाइज। अहिले चाहिँ हामी मामा घरबाट पनि आइसकेको छौँ, बेलुकाको 9 बज्न आँटिसकेको छ गाइज। सो सोच्नु आजको दसैँ हाम्रो कस्तो स्पेसल भयो होला होइन। अनि यहाँ हेर्नु, यहाँ बेलुका बेलुका दिपाको टाउको चिलाइ चिलाइ भनेर मम्मीले केलाइदिइराख्नु भएको छ।
एउटा लाग्यो एउटा चाहिँ तपाईँलाई उयस गरिदिएछु त।
अनि ड्याडी चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। ड्याडीलाई लागेको त होइन, ड्याडी चाहिँ थाक्नु भएको छ क्या गाइज। आज पनि कल गरेर बोलाइरहेको छन् ड्याडीलाई, किनभने गाउँको हेड हुनुभएको छ नि त। अनि कल गरेर बोलाइराख्नु भएको छ। ड्याडी 2 दिन जति भयो नसुतेको, बिचरा कस्तो थाकिराख्नु भएको छ नि त। अनि त्यही नै हो गाइज। अनि आजको दसैँ हाम्रो एकदम राम्रो भयो, बवाल भयो होइन। सो तपाईँहरूको कस्तो भयो कमेन्ट गरिदिनु होला। दसैँ नै गइसकेको छ, अब हामी पनि काठमाडौँ 2-4 दिनमा जान्छौँ गाइज होइन। त्यसपछि तिहारमा फेरि रमाइलो गर्छौँ। अब त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.